सबभन्दा पहिला त शालिग्रामजीलाई धन्यवाद, सेतुको रूपमा काम गर्नुभएको छ, पुल हामीलाई जोडेको क्या यहाँ। अनि यति धैर्यतापूर्वक अहिलेसम्म बसेको केटाकेटीहरू, खुसीको साथ बसेका केटाकेटीहरूलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो के नाम भन्नु, मोतीराम भण्डारी, मोतीराम भण्डारी भाइ आइदिनु भयो, मिठो भजन गाइदिनु भयो, त्यसको लागि उपेन्द्रलाई पनि धन्यवाद दिनुपर्छ, मोतीराम भाइलाई पनि। र सबै जुन विश्व जागरण परिवार, मैले सम्बोधन एकचोटि गरेँ। यो आश्रम विद्याको आश्रम, अहिले मैले एजुकेसनको लागि बोल्न लागि भने त्यस कारण उपनिषद के भन्छ भने, एउटा शास्त्रले, धार्मिक शास्त्रले के भन्छ भने, सा विद्या या विमुक्तया, विद्या त्यो हो जसले मुक्ति दिन्छ। तर त्यो हेर्दा अहिले हामीले पढिरहेको विद्या चाहिँ विद्या जस्तो लाग्दैन। माइन्डलाई अक्सिजनेटेड गर्नको लागि, मेमोरीलाई सार्प गर्नको लागि छोटो सजिलो तरिका बताइदिन्छु, आजबाट गर्नुपर्छ। आजबाट भन्नाले भोलिबाट। यो सत्सङ्गलाई आधार यो दिन यहाँ अन्तिम माघको अन्तिम शनिबार, हिजो त स्वस्थानी व्रत समाप्त भएको दिन, हिजो म रेडियोमा खुब नाम लिँदै थियो स्कुलको, सुनेको थियो कसैले? हिजो बेलुका म रेडियोमा थिएँ र अङ्कुर विद्याश्रमको नाम पटक पटक लिँदै थिएँ। अङ्कुर भनेको टुसो, वृक्ष पनि भएको छैन, बिउ पनि रहेन, बिउ फुट्यो, टुसो भयो, टुसायो, एउटा खतराको अवस्था हो। गाईबस्तुले खाइदिन सक्छ, बाख्राले खाइदिन सक्छ, मान्छेले कुल्चिदिन सक्छ। एकदमै खतरा र जोखिमले भरिएको स्थितिको नाम अङ्कुर हो। अङ्कुर भनेको मनुष्यताको अवस्था। मनुष्य पशु पनि हुन सक्छ, पशु हुन सजिलो छ मान्छेलाई, तर देव बन्न गाह्रो छ मान्छेलाई, माथि उठ्न गाह्रो छ। दुर्योधन हुन सजिलो छ अर्जुनलाई, तर कृष्ण बन्न गाह्रो छ, कृष्णमा समाहित हुन गाह्रो छ। अर्जुन अङ्कुरको अवस्था, त्यस्तो सुन्दर नाम भएको स्कुल अङ्कुर विद्याश्रम, विद्याको आश्रम। अब यो अङ्कुरको अवस्थामा रहेको केटाकेटीहरू केही कुराहरूलाई नियमित, अघि सरहरूले सबैले जुन सेयर गर्नुभयो आफ्नो कुराहरू, त्यसलाई दिनचर्यामा ढाल्ने हो भने, सधैँ प्रयोग गर्ने हो भने, इम्प्लिमेन्टेसन गर्ने हो भने यो अङ्कुर वृक्ष हुनेछ, सबैलाई शीतल छहारी दिनेछ एक दिन। हरेक यो अङ्कुरमा अङ्कुरित हुँदै गरेका स्प्राउट भन्छ नि, स्प्राउटिङ सिड्स, त्यो चाहिँ एकदम ठुलो वृक्ष हुनेछ। यहाँको लक्षण हेर्दाखेरि मलाई कन्टिन्युस ब्रेथ, लामो गहिरो बिस्तारै लयबद्ध निरन्तर श्वास, ल थ्रु the nostril गर्ने हो भने त्यसैलाई प्राणायाम।
Long, deep, slow.
अघि सरले प्राणायाम प्राणायाम भन्दै हुनुहुन्छ, त्यो नै प्राणायाम। सकिन्छ अरू प्राणायाम गरौँ, सकिँदैन यति चाहिँ सधैँ गरौँ सङ्कल्पको साथ। आजैबाट स्ट्रङ डिटर्मिनेसनसँगै, आजबाट म कुनै पनि हालतमा 5 मिनट वा 10 मिनट, तिम्रो सानै छ 10 मिनट गरे पुग्छ। अहिले 5 मिनटबाट सुरु गर, 3 मिनटबाट सुरु गर। पूर्वतिर फर्केर, फेरि दोहोऱ्याइ दोहोऱ्याइ भन्दैछु, पूर्वतिर फर्केर या उत्तरतिर फर्केर, मुखलाई पूर्वतिर, यो यता पूर्व कि त यता उत्तरतिर फर्केर बस। त्यसको त्यो स्थानको दिशाको भाइब्रेसन हुन्छ वास्तुको नियम अनुसार, वास्तुशास्त्रको नियम अनुसार।
अहिले यति मात्रै बुझ्छ, पूर्व या उत्तरतिर फर्केर बस्छ, बटरफ्लाई स्टेप गरेर अनि त्यसपछि आँखा थर्ड आईमा यहाँनिर दृष्टि केन्द्रित गरेर, अथवा आँखा खुल्ला राख्ने हो भने त्राटक सरले त्राटक मेडिटेसनको कुरो गर्दै हुनुहुन्थ्यो, गेजिङ मेडिटेसन भन्छौँ, constant gazing at the flame without blinking your eyes. आँखा नझिम्काइकन कुनै एउटा मैनबत्तीको ज्योतिलाई यसो 2-3 फुटको दूरीमा राख, अनि त्यसलाई चाहिँ आँखाबाट आँसु आउँछ, बलिन्द्र धारा, आँखाबाट बलिन्द्र धारा आँसु बग्छ, बगोस्, त्यसले आँखाको विषहरूलाई, विषाक्तताहरूलाई बगाएर लैजान्छ। मेरो आवाज बुझिएको छ? क्लियर छ? अनि त्यसपछि त्यसलाई हेर्दै हेर्दै प्राणायाम गऱ्यो भने, त्यसलाई हेर्दै हेर्दै आँखा चिम्लेर गऱ्यो भने यहाँ हेर्ने, आँखा खोलेर गऱ्यो भने त्यो क्यान्डल लाइटमा हेर्ने, क्यान्डल फ्लेममा हेर्ने, अनि हेर्दै हेर्दै ठ्याक्क अनि पछि क्यान्डललाई निभाइदिनु अनि प्राणायामलाई जारी राख्नु। अनि त्यो क्यान्डलको फ्लेमलाई यहाँनिर हेर्ने कोसिस गर्नु लास्टमा 1 मिनट। अलिक कन्फ्युजन भयो कि छैन? सजिलो छ। अरू यो कन्फ्युजन भयो भने खालि लङ डिप स्लो रिदमिक र कन्टिन्युस ब्रेथ गर्ने हुन्छ, लामो गहिरो बिस्तारै लयबद्ध निरन्तर श्वास यति गर्ने हुन्छ। कन्फ्युजन भयो भने यति गरी हेर्नु, 21 दिन, 1 महिनादेखि 3 महिना गरी हेर्नु, आफैलाई थाहा हुन्छ मिराकल। अहिले दादाहरूले मिराकलको कुरा गर्नुभयो, हरेकको जिन्दगीमा अध्यात्मसँग जोडेपछि मिराकल पाएको छ। यो मिराकल नहुने कुरा होइन रहेछ, हुने कुरा हो रहेछ। तर अघि दादाले भनेको जस्तै आफूले गर्नु चाहिँ पर्ने रहेछ, नगरी चाहिँ आफै अटोमेटिक नहुने रहेछ मिराकल भन्ने कुरा, गरेपछि हुने रहेछ। त्यसकारण तपाईँहरू अङ्कुरको अवस्थामा हुनुहुन्छ, वृक्ष हुनुहोस्, सबैजना वृक्ष हुने म ब्लेसिङ गर्छु, वृक्ष हुनुहोस् ठुलो। हामीले जस्तै हामी धेरैलाई सेल्टर दिइराखेका छौँ, त्यसै गरी ठुलो वृक्ष भएर, ठुलो रुख क्या ट्री भएर धेरैलाई सेल्टर दिएर शीतलता प्रदान गर्नु, यो सङ्कल्प लिएर अगाडि बढ्नु जिन्दगीमा। केही म गर्छु, इधर do or die भनेर अगाडि बढ्नु जिन्दगीमा। अनि अङ्कुर यता बिउ हुनु पर्दैन, अनि त्यो अर्जुन दुर्योधन हुनु पर्दैन, अर्जुन कृष्णमा समाहित हुन सक्छ। अर्जुन मनुष्यताको प्रतीक हो, अङ्कुर मनुष्यताको प्रतीक हो। अङ्कुर भनेको यो बिउबाट उठिसकेको अवस्था, अङ्कुर भनेको बिउबाट उठिसकेको तर वृक्ष नभइसकेको अवस्था, जोखिमले भरिएको अवस्था। त्यो अवस्थामा तपाईँहरू हुनुहुन्छ। आफूले आफूलाई सेभ गर्दै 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 वृक्षको अवस्थामा आफैले आफैलाई पुर्याउने हो रुखको अवस्थामा। अब एउटा दुईटा केही पोइन्टहरू म भन्छु। सफलता हरेकको चाहना हो नि, होइन? मेरो जिन्दगी, मेरो करियर भोलि उज्यालो होस् भन्ने सबैको चाहना छ, सबैको चाहना छ। म त सफलता भन्न रुचाउँदिनँ, सुफलता भन्न रुचाउँछु। सफल भनेको भौतिक सफलताको मात्रै कुरा आउँछ, फलसहित भन्ने कुरा आउँछ। फल मिठो पनि हुनसक्छ, नमिठो पनि हुनसक्छ, तितो पनि हुनसक्छ फल। सुफल भनेको त राम्रो फल। सुफलमा दुईटा कुरा आउँछ, भौतिक पनि सफलता अनि आध्यात्मिक पनि सफलता। यो दुईटै सफलता चाहिँ सुफलता। सफलता र सुफलतामा के फरक रह्यो? सफलता भनेको भौतिक मात्रै सफलता। भौतिक सफलता भने हामी बिल गेट्स भए पनि, रकफेलर भए पनि, एन्ड्रु कार्नेगी भए पनि, हामी अन्ततोगत्वा एन्ड्रु कार्नेगी भन्ने एकजना अरबपति अमेरिकन थिए, उनलाई चाहिँ सोधियो क्या एकदिन, तपाईँ त डाक्टरले अब बाँच्दैन भनेको छ, तपाईँलाई लिभर सिरोसिस भएछ, तपाईँ त सन्तुष्ट मर्दै हुनुहुन्छ होला नि एन्ड्रु कार्नेगीजी भन्दा एन्ड्रु कार्नेगीले के भन्यो भने, कहाँ सन्तुष्ट मर्नु, मसँग त जम्मा जाबो 10 अरब डलर मात्रै छ, 100 अरब डलरको लक्ष्य थियो मेरो, 90 अरब डलरको घाटामा मर्दैछु। 90 अरब डलरको घाटा हेर न तिमी, कति भए पुग्ने मान्छेलाई, बाहिर कति कहाँ पुगेपछि पुगिन्छ मान्छेको यात्रा।
नगर्नु होइन, हामी त कर्मण्य निष्काम कर्मयोगी हौँ। हामी कर्मयोग यज्ञ रूप कर्ममा डुब्छौँ। हामी काम गर्छौँ त निष्काम भावले काम गर्छौँ, गरिरहन्छौँ। हामी कोही खाली बस्छ, सबैजना, कोही जेनरल म्यानेजर, कोही फाइनेन्स म्यानेजर, सबै आफ्नो उच्च पदस्थमा पुगेका छन्। हामी गर्छौँ, हामी खाली बस्दैनौँ। सफलताको लागि पहिलो सूत्र be busy, busy life easy life. ध्यान दिएर सम्झौँ। हार्ड वर्क, हार्ड वर्क भनेको पुरुषार्थ। तपाईँले अघि धेरै कुरा आइसक्यो, तपाईँले नगरी हुँदै हुँदैन। God help those who help themselves. परमात्माले पनि उसैलाई मद्दत गर्ने हो जसले आफूलाई मद्दत गर्छ। अल्छी भएर सुतेर बसेर चाहिँ भगवान्ले दियो भने पनि त्यसले त्यो झेल्न सक्दैन, धान्न सक्दैन, त्यसले त्यसलाई अडाउन सक्दैन, आफूमा समाहित बनाएर राख्न सक्दैन। परमात्माले दियो भने पनि त्यो गुम्दै जान्छ उसको। बी लेबरियस, खुब हार्ड वर्क हुनुपर्छ। यति होइन कि यति कठोर परिश्रम पनि होइन कि विश्रान्तिलाई ध्यानै नदिनु, त्यो पनि होइन। साह्रै साह्रै कठोर श्रम गर्नुभयो, विश्रामै गर्नु भएन भने फेरि रोगी हुनुहुन्छ तपाईँ, फेरि शरीर रोगी हुन्छ तपाईँको, फेरि मन रोगी हुन्छ तपाईँको। विश्रामलाई पनि ख्याल राख्नु, रातको सुताइलाई पनि ख्याल राख्नु। निन्द्रा लागिरहेको छ कि छैन राम्रोसँग, राति निन्द्रा लागिरहेको छ कि छैन। राति निन्द्रा लागिरहेको छैन भने राति एउटा दुईटा उपायहरू, हमिङ गरेर 20-21 पटक हमिङ गरेर सुत्नु निन्द्रा लाग्छ। 20-21 पटक ओमकार ध्वनि ओ सुत्नु निन्द्रा लाग्छ। हामीलाई त यति काम गर्छौँ, यति हामी रात दिन खट्छौँ, 3 मिनटमा सुत्नु आउँछ, निन्द्रा नलाग्ने कुरै छैन। इन्सोम्निया भन्छ निन्द्रा नलाग्ने समस्या। त्यस्तो भयो भने त्यो पनि ठिक भएन। धेरै तनावको कारणले निन्द्रा नलाग्ने हुन्छ क्या। श्रम गर्नु, मेहनत गर्नु, खुब मेहनत गर्नु, खाली बस्दै नबस्नु, तर आफ्नो विश्रामलाई व्यवस्था गरेर चाहिँ होइन। आफ्नो विश्रान्तिलाई, आफ्नो शरीरलाई, शरीर त एउटा वीणा हो, हाम्रो शरीर वीणा हो, परमात्माले दिएको सुन्दर वीणा। वीणाको तारलाई बेसरी कस्यो भने के हुन्छ? चुडिन्छ। खुकुलो छोड्यो भने के हुन्छ? सङ्गीत बज्दैन। यसलाई धेरै कस्ने पनि होइन, धेरै खुकुलो छोड्ने पनि होइन, ठिक्क। तर व्यस्त रहनु, मस्त रहनु, हार्ड वर्क पहिलो सूत्र। Is it clear? गरिन्छ यो कुरा, यो त खालि थियोरिटिकल व्याख्या मात्र म गरिरहेको छैन, गरिन्छ। Face obstacles, hindrances, समस्या आउँछन्। सानो मान्छेको सानै समस्या, ठुलो मान्छेको ठुलो समस्या। समस्याहरू आउँछन् जिन्दगीमा, आउँछन् धेरै ओह्राली उकाली, एकनास पाइला चाल्दै जाऊ, लक्ष्यमा पुग्न सजिलो हुँदैन, आत्तिएको मनलाई सम्हाल्दै जाऊ भन्छ गीत। गीतले मलाई खुब मनपर्छ। गहिराईमा डुब्दै नडुब, डुबिसकेको छौ भने मोती तिमी नफर्क। तीन किसिमको मान्छे हुन्छन्। कुनै समस्या आयो भने त्यो समस्यासँग भागी भागी हिँड्ने, समस्याबाट भागी भागी हिँड्ने, समस्यालाई फेस नै नगर्ने। अर्को चाहिँ दोस्रो किसिमको मान्छे समस्या छैन तर समस्या बनाएर समस्यासँग टाँसिएर लल्लरी गाएर मलाई यस्तो भयो, मलाई उस्तो भयो भनेर लल्लरी गाएर हिँड्ने मान्छे, आफू पनि दुखी हुने, अर्कालाई पनि दुखी बनाउने, त्यस किसिमको दोस्रो किसिमको मान्छे। तेस्रो किसिमको मान्छे समस्याहरू आयो, अब्सटिकल्सहरू आयो, अप्ठ्यारा अवरोधहरू, चुनौतीहरू आयो भने फेस गर्ने र ट्याकल गर्ने, त्यो मान्छे तगडा। पहिला त डर लाग्छ, पहिला त गाह्रो लाग्छ, पहिला त अप्ठ्यारो लाग्छ, हिम्मत आउँदैन। अघि सरहरूले भने जस्तै काम कसरी डर कान रातो हुन्छ, गाला रातो हुन्छ, अघि प्रेम सागर दाइले भन्दै हुनुहुन्थ्यो। तर अभ्यास, प्र्याक्टिस मेक्स, त्यो अर्को कुरो प्र्याक्टिस कबीर साहब भन्ने एकजना सन्त हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भने अभ्यास गर्दा करता करता अभ्यास त्यो हो त जडे बुद्धि सुजान। जड बुद्धि पनि एकदमै बुद्धि नै नभएको मान्छे पनि चतुर हुन्छ अरे अभ्यास गर्दाखेरि। एकैचोटि त केही पनि कसैलाई पनि आउने होइन, अभ्यास गर्ने, खुब अभ्यास। आएन भनेर बिल्कुल हिम्मत नहार्नु, लागेको लागे गर्नु, try again again and again, at last it will be succeeded. फेरि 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 कोसिस गर्दा अनि अन्ततोगत्वा सफलता हासिल हुन्छ। एक दुईपटक असफल भयो भने असफल भयो ठिकै छ, तर लागेको लागे लागेको लागे गर्नु, नछोड्नु प्रयासलाई, एटेम्प्टलाई, किप अन your attempt. मैले प्र्याक्टिसको कुरा गरेँ, बिजी हुने कुरा गरेँ, हार्डवर्कको कुरा गरेँ, अनि moreover above all, all in all प्राणायामको कुरा गरेँ। It gives you energy. अघि इनर्जीको कुराहरू आयो। प्राणायामले it makes your whole body and mind energetic. पुरै दिनभरि उमेरको हिसाब किताब हुँदैन। अघि यहाँ 62 वर्ष भन्दै हुनुहुन्छ, मलाई त एकदम छिटो लाग्छ, म आफै पनि 60 वर्ष पुगिसकेँ। I am working the whole day. कति काम छ अहिले पनि घरमा थुप्रै कामहरू छन्, तर त्यसले थकाउँदैन। मलाई अहिले पनि कलेज पढाउन जानु, साथीहरू बुढो भयो भनेर 40 वर्षमा 40 लाग्यो भनेर बसेका छन्, हामी त भर्खर युवा भयो जस्तो लाग्छ। 60 वर्ष इनर्जी लेभल हाई छ। जति जति यो केले गर्यो भन्दा प्राणायामले गर्यो। नियमित हामी सधैँ ध्यान गर्छौँ, सधैँ प्राणायाम गर्छौँ, सधैँ योग गर्छौँ। तपाईँहरू पनि गर्नुहोस्, बच्चाहरू पनि गर्नुहोस्। अङ्कुर अब अङ्कुर रहने होइन, अङ्कुरले एकदमै बोधि वृक्षको रूप धारण गर्नेछ एकदम। मैले त देखेको छु केही केटाकेटीहरूलाई, I am feeling positive vibration from your side, I can read your vibration. मलाई भाइब्रेसन म रिडिङ गर्छु। यो मलाई केटाकेटीहरूको तपाईँले शालिग्रामजीले भन्नुभएको थिएन, मैले त टिचर्सहरू आउँछन् होला, प्रिन्सिपल सर हुनुहुन्छ होला, प्रिन्सिपल सरहरू हुनुपर्छ यो बेलामा। स्कुललाई अब स्कुलमा एउटा मेडिटेसन हल हुँदैन भने त्यो स्कुल नै होइन। केटाकेटीहरूलाई पढाउनुको साथसाथै एकछिन मेडिटेसन गर्न सिकाउनुपर्छ। यो अहिले मैले भनेको धेरै गाह्रो होइन, त्यही ब्रिदिङ एक्सर्साइज गराए पनि हुन्छ। 5 मिनट सधैँ ल एउटा पिरियडको एकछिन खाली बसेको छ, बस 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 एकछिन प्राणायाम गर। यति गर्ने गर्यो भने धेरै कुरा त मैले भन्न चाहिनँ, सफल हुन्छ जिन्दगी। तपाईँले दैनिक गर्नुहोस्। अलिअलि असफलता आउँछन्, असफल भएँ भनेर हिम्मत नहार्नुहोस्, हरेस नखानुहोस्, अब्सटेकल्सहरूलाई फेस गर्नुहोस्, प्र्याक्टिसलाई, आफ्नो अभ्यासलाई बढाउनुहोस्। अनि एउटा असाध्यै महत्त्वपूर्ण कुरा, बिलिभ इन गड। देखेको त छैन कसैले पनि, तर something is behind there. हामीलाई सबैलाई आभास छ, हामी कहाँबाट आयौँ, कहाँ जान्छौँ, यत्रो सृष्टि कसरी चलिरहेको छ, यो फुल बोट बिरुवाहरू कसरी उम्रिरहेको छ, जुन शक्ति हो हरेक जीवनमा व्याप्त जुन शक्ति हो, त्यो शक्ति नै परमात्माको शक्ति हो। परमात्मा हिजो बेलुका म कुरा गर्दै थिएँ आश्रममा, विश्वास, विश्वासै भएन भने त के गर्नु? कुनै पनि कतिपय कुराहरू त आफूलाई आभास छैन भने पनि विश्वास गरेर बढ्नुपर्छ, अनि एक दिन आभास हुन्छ, अनि श्रद्धा बढाउँछ बल्ल। विश्वासबाट सुरु अनि श्रद्धा त्यसपछि। Believe in God. म एउटा सूत्र दिन्छु। अघि सुरुमा दिदीले एउटा मन्त्र च्यान्टिङ गराउनु भएको थियो, त्यो मन्त्र तिमीहरूले आजबाट इक्जामको बेला अथवा कुनै पनि कठिन बेला घरमा कठिनाइ आइरहेको छ, घरमा एकदम अशान्ति छाइरहेको छ भने यो मन्त्रलाई च्यान्टिङ गर्दैन, मनमा नै आँखा चिम्लेर। सिद्ध मन्त्र यो। पतञ्जलीले अष्टाङ्ग योगमा यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि भन्नुभयो।
नियममा अहिंसा अस्तेय अपरिग्रह सत्य र ब्रह्मचर्य भन्नुभयो। नियममा शौच सन्तोष तप स्वाध्याय ईश्वर प्रणिधान भन्नुभयो। ईश्वर प्रणिधान भनेको ईश्वरलाई सम्झ जे गर्दाखेरि पनि भनेको हो, जे गर्दाखेरि पनि ईश्वरलाई सम्झ भनेको, जे गर्दाखेरि पनि कुनै पनि काम गर्दा ईश्वरीय शक्तिसँग आफूलाई जोड। तिम्रो मात्रै शक्ति काफी छैन, तिमी मात्रै पर्याप्त छैनौ, कुनै अदृश्य शक्ति छ, त्योसँग आफूलाई एमाल्गेमेटेड गर, समाहित गर भनेको त्यो मन्त्र हो सर्वम खल्विदम ब्रह्म, सर्वम खल्विदम ब्रह्म, सर्वम खल्विदम ब्रह्म, सर्वम खल्विदम ब्रह्म, सर्वम खल्विदम ब्रह्म। अहिले म पऱ्यो भने बोर्डमा लेखिदिउँला। यो मन्त्र च्यान्टिङ गरेर मैले थुप्रै ठाउँमा कहाँ जहाँ जहाँ क्लासले एउटा डाक्टरहरूको समूहमा मैले डाक्टर साहबहरूलाई बिरामी जाँच्नुभन्दा अगाडि, अपरेसन गर्नुभन्दा अगाडि यो मन्त्र जपेर गर्नुहोस्, ईश्वरलाई सम्झेर गर्नुहोस् भनेको थिएँ। त्यसपछि उनीहरूको पर्फर्मेन्स राम्रो भयो भनेर रिपोर्ट आयो। विद्यार्थीको पनि जाँच राम्रो हुन्छ, पढ्नु त पऱ्यो, फेरि मेहनत त गर्नुपर्छ, फेरि आफूले त मेहनत गर्नु पर्यो। मैले अघि नै भनिसकेँ, आफूले नगरिकन सबै परमात्माले गरिदियो भने पनि हामी झेल्न धार्न सक्दैनौँ, त्यसलाई राख्न सक्दैनौँ। ईश्वरीय अस्तित्वलाई नमान्नेहरू धेरै जसो डिप्रेसनमा गएको छ। ईश्वरीय अस्तित्वलाई मान्नेहरू, विश्वास गर्नेहरू, श्रद्धा गर्नेहरू अन्ततोगत्वा आनन्दित भएका छन्, सुफल भएका छन्। सफलताको लागि, भौतिक र आध्यात्मिक सफलताको लागि यी केही कुराहरू तपाईँहरूले फलो गर्ने हो भने खानेकुराको बारेमा जे पाए त्यो नखानु, जङ्क फुडहरू नखानु। केटाकेटी जङ्क फुड खुब खान्छन् आजकल। जङ्क फुड भनेको मैदाले बनेको चाउचाउ जस्ता चिजहरू, बिस्कुट जस्ता चिजहरू, चक्लेटहरू, यस्तो चिजहरू कहिलेकाहीँ खाँदा हुन्छ, तर नियमित भोजन नबनोस् त्यो कुरो। म एउटा सानो प्रसङ्ग भनेर कुरोलाई टुङ्ग्याउँछु, समय सकियो। तिम्रो जत्रै त्यस्तै 8-10 कक्षामा पढ्ने एउटा सानी बच्ची, म आफू प्राकृतिक चिकित्साको डाक्टर पनि हो, एमडी गरेको छु मैले। यहाँ पहिला सिक्ने क्रममा यहाँनिर 32 पुतलीमा डाक्टर काशीराज अधिकारी भन्ने हुनुहुन्थ्यो, उहाँ सिक्थेँ म प्राकृतिक चिकित्साको कुरोहरू त्यहाँ सिक्थेँ। अनि एउटा बच्चीलाई लिएर आइयो। बच्चीको समस्या के थियो भने, मलाई अघि आर्जुले देख्दाखेरि पेट दुख्यो भनेर भन्दा मलाई त्यो बच्चीको याद आइरहेको थियो। उसलाई यहाँदेखि यहाँसम्म यति चाहिँ पोल्ने, दुख्ने होइन, पोल्ने, भतभती भतभती पोल्ने, सुनाइ कुरा। अनि डाक्टरको औषधि खाएर पनि भएन, आयुर्वेदिक औषधि खाएर पनि भएन, होमियोपेथिक औषधि खाएर पनि भएन। अनि प्राकृतिक चिकित्सामा लिएर आयो। अनि डाक्टरले त्यही दिनदेखि उसलाई खाना बन्द गरिदियो, खाना बन्द गरिदियो डाक्टरले, डाक्टर काशीराजजीले। अनि फास्टिङ गरायो। फास्टिङ भनेको व्रत, पानी मात्रै खाएर। अनि एनिमा दिँदै पानी खाँदै। र 7 दिनपछि जब ऊ एनिमा लिएर बाथरुम गएकी थिए, त्यो 14-15 वर्षको तिमीहरू जत्रै भने मैले बच्ची, ऊ आत्तिँदै बाथरुमबाट बाहिर निक्लियो। अनि के भयो भन्दा उसको स्टुलबाट साँप निक्ल्यो भने उसले, यति कालो कालो यति लामो राजवृक्ष भन्ने एउटा हुन्छ, त्यस्तै राजवृक्ष जस्तो देखिने एउटा कडा चिज, हामीले घोचेर पनि हेऱ्यौँ त्यसलाई, उसको पेटबाट निक्लियो। अनि मैले सोधेँ डाक्टरलाई, यो के हो यो? अन्त यसको रोग निक्ल्यो, यसैले पोलेको। आन्द्राको काम पचाइरहने हो, मैदाजन्य वस्तुमा फाइबर हुँदैन, जङ्क फुडहरूमा फाइदा हुँदैन, फाइबर हुँदैन, अनि त्यो आन्द्रामा टाँसिन्छ। अनि आन्द्राले त पचाइरहने हो, टाँसिएकोलाई पनि पचाइरहन्छ, सुक्यो त्यो, ती आन्द्रामै सुक्यो, अनि त्यो त्यसरी पोल्न थाल्यो। पछि खाएको कहिले भोमिट हुने, कहिले त्यो बिचबाट त्यो त्यही नली बन्यो, त्यो बिचबाट जाने, अनि कन्स्टिपेसन हुने, भोमिट हुने, दुनियाँभरको समस्याहरू। अब यसलाई ठिक पेट पोल्न ठिक भयो छोरी, अनि एकदम ठिक भयो। एकदमै ऊ त मर्छु जस्तो लागेको थियो अरे उसलाई। अनि ऊ रुँदै त्यहाँबाट खुसीको आँसु बगाउँदै त्यहाँबाट बिदा भएर गएकी थिए। अनि उसले भने, यो मैदाजन्य चिज खाएर, मैदाले बनेको चिजहरू धेरै खाएर, जङ्क फुडहरू धेरै खाएर यस्तो अवस्था भएको।
खानेकुरामा सकेसम्म प्राकृतिक चिजहरू, सकेसम्म फलफुलहरू, सागसब्जीहरू अनि यस्ता चिजहरू। अहिले आज म धेरै कुरा भन्न भ्याउँदैन, तर यति मात्रै बुझौँ कि खानेकुरामा सोचेर सम्झेर विचार गरेर खानेकुरा खाउँ। अनि यो मैले भनेको कुरा जुन प्राणायाम बुझेको छ नि होइन? अनि कुनै पनि काम गर्दा, जाँच दिँदा अथवा केही पनि गर्दा सर्वम खल्विदं ब्रह्म भन्दै सम्झिन, पहिला बानी सम्झिन्न, बिर्सिन्छ, फेरि बिर्सिन्छ, फेरि बिर्सिन्छ, तर अभ्यास गर्दै गएपछि बानी बन्छ। अभ्यास खुब गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ। कुनै पनि कुरा आएन भने रिपिटेडली गरेको गरी गर्नुपर्छ। गाडी चलाउने कुरा, मोटरसाइकल चलाउने कुरा, कम्प्युटर चलाउने कुरा, मोबाइल चलाउने कुराहरू प्र्याक्टिसको परिणामस्वरूप हुने हो यो सबै कुराहरू। त्यसकारण यति कुराहरू मैले भने। अब एकैछिन।